देशको समृद्धि र सामाजिक रूपान्तरणका लागि श्रमलाई सम्मान र उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने अहिलेको समयमा झन बढ्दो छ। यस सन्देशलाई नै अगाडि सार्दै वाइसिएल नेपालले श्रम तथा उत्पादन अभियान कार्यक्रम सुरु गरेको छ। आउनुहोस्, यसै विषयमा कुरा गरौँ। हजुर नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो बेलबहादुर तामाङ, बागमती गाउँपालिका, ललितपुर जिल्ला, बागमती गाउँपालिका।
तपाईँ चाहिँ वाइसिएल अभियानमा चाहिँ किन सहभागी हुनुभयो नि?
यो नेकपा माओवादी अन्तर्गतको एउटा जनसङ्गठन वाइसिएल, जसले चाहिँ तपाईँको चाहिँ श्रम र उत्पादनमा युवाको भूमिका भन्ने एउटा चाहिँ उ गरेर समग्रमा माओवादी पार्टीले अब उत्पादनतिर जोड्ने उद्देश्यका साथ गरिएको आयोजना भएको हुनाले यो कार्यक्रममा सहभागी भएको।
श्रम र उत्पादनमा चाहिँ युवाको भूमिका चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदमै अहिले अब राजनीतिक रूपमा मान्छेहरू खास गरी युवाहरू चाहिँ वितृष्णा भएको अवस्था छ। यो वितृष्णा भएर चाहिँ यहाँ रोजगार पाउँदैन, रोजगार नपाएर विदेशीहरू एउटा चाहिँ पर्ने र यहाँ भएका पनि एउटा अल्छी होइन, श्रमसँग नजोड्ने भएको कारणले गर्दा अब यसको नेतृत्व कसले गर्ने भन्दा विशेष त माओवादी पार्टीले त्यसको चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्दा चाहिँ हाम्रो वाइसिएलले चाहिँ यो चाहिँ एउटा कार्यक्रम गरेको हुनाले यसमा चाहिँ अझ चाहिँ विशेष भूमिका चाहिँ युवाहरूको हुन्छ र युवाहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ गरेको हो।
हजुर, यो वाइसिएल अभियान चाहिँ व्यवहारमै उपयोगी हुन्छ जस्तो लाग्छ हजुरलाई?
एकदमै उपयोगी हुन्छ नि। अब एकजना दुईजना एउटा सङ्गठन अर्को सङ्गठन जोडिँदा सिङ्गो पार्टी जोडिँदाखेरि त समग्रमा यो अभियान चाहिँ एकदमै सफलता मिल्छ। यसले चाहिँ एउटा देशव्यापी एउटा चाहिँ सन्देश जान्छ। देशव्यापी रूपमा रहेका चाहिँ वाइसिएलहरू लगायत माओवादी पार्टीभित्र रहेका आम नेता कार्यकर्ताहरू चाहिँ श्रममा जोडिनुको लागि यसले चाहिँ विशेष महत्त्व राख्छ र त्यसरी चाहिँ तपाईँ एउटा सन्देश जान्छ देशव्यापी रूपमा भन्ने नै हो।
हजुर, अन्त्यमा चाहिँ आजको कार्यक्रमबाट चाहिँ तपाईँले के आश गर्नुभएको छ नि?
एकदमै यो कार्यक्रम चाहिँ हाम्रो पार्टी केन्द्रीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ उद्घाटन गर्नुभएको छ र यसले चाहिँ खास गरी देशव्यापी रूपमा अब श्रमसँग चाहिँ नजोडिएका व्यक्तिहरू, विशेष गरी युवाहरू श्रमसँग चाहिँ सम्बन्धित भएर त्यसलाई चाहिँ अगाडि बढाएर होइन यो देशव्यापी रूपमा चाहिँ अब हामीसँग श्रम र उत्पादनसँग जोडियो भने पक्कै पनि चाहिँ यो देशमा एउटा चाहिँ खालको चाहिँ उत्पादन बढ्छ। त्यो उत्पादन बढेपछि यहाँ रोजगारको सिर्जना हुन्छ। यही चाहिँ तपाईँको चाहिँ लाग्छ यो कार्यक्रमले चाहिँ एउटा महत्त्व चाहिँ बोकेको छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर नमस्ते, हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम सुरेश लामा, म महाङ्काल गाउँपालिकाबाट।
हजुर, तपाईँ चाहिँ वाइसिएल अभियानमा चाहिँ किन सहभागी हुनुभयो नि?
वाइसिएल अभियानमा जोडिएको कारण चाहिँ यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो युवा सङ्गठन वाइसिएल नेपालले चाहिँ आज श्रमसँग जोडिनुपर्छ भन्ने अभियानसहित आज कार्यक्रमको उद्घाटन गरेको छ। त्यस कारणले गर्दाखेरि म यहाँ जोडिएको हुँ।
हजुर, युवाहरूले चाहिँ श्रम र उत्पादनमा अग्रसर हुन के आवश्यक छ जस्तो लाग्छ नि हजुरलाई?
सर्वप्रथम त अहिले नेपालमा जुन खालको विश्वव्यापी यो वित्तीय पुँजीवादको जो प्रभाव छ, त्यस कारणले गर्दाखेरि नेपालका युवाहरू पनि यसबाट अछुतो चाहिँ छैन। त्यस कारणले गर्दाखेरि नेपालको जुन खालको पुँजीवादी प्रणाली छ, यो पुँजीवादी प्रणालीले गर्दाखेरि चाहिँ नेपालका युवाहरू चाहिँ श्रमसँग जोडिने कन्डिसन छैन। यो कन्डिसन चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसको चाहिँ युवा सङ्गठन वाइसिएलले चाहिँ ब्रेक गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी यो अभियानमा जुटेका छौँ।
के तपाईँ यस्तो अभियानले तपाईँको सोच वा व्यवहारमा चाहिँ केही परिवर्तन ल्याउँछ भन्ने विश्वास गर्नुहुन्छ?
होइन, अभियसली यो सोचले, यो अभियानले चाहिँ स्कुल अफ थट, विशेष गरी हामी स्कुल अफ थटका कुराकानीहरू गर्छौँ। त्यस कारणले गर्दाखेरि यो श्रम अभियानले चाहिँ पहिलो कुरा चाहिँ नेपालमै केही गर्न सकिन्छ, नेपालमै चाहिँ उत्पादन हुन्छ र नेपालबाटै चाहिँ आफ्नो आत्मनिर्भरता, आर्थिक उन्नतिहरू चाहिँ हुन्छ भन्ने चाहिँ यो स्कुल अफ थटको चाहिँ हामीले जुन खालको विकास गर्न खोजेका छौँ, यो अभियान हो, यो चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा चाहिँ आजको कार्यक्रमबाट चाहिँ तपाईँले के आशा गर्नुभएको छ नि?
मैले अघि नै भनिसकेँ, यो स्कुल अफ थटको चाहिँ यो चेन्ज गर्नुपर्छ, यसमा चाहिँ रेभोल्युसनरी चेन्ज गर्नुपर्छ भन्ने नै कुरा हो। यो अभियानले विशेष गरी अहिले विदेशमा रहने जो युवाहरू हुनुहुन्छ, त्यो युवाहरू चाहिँ नेपालमै आउनुपर्छ र नेपालको यो खण्डहर जो जमिनहरू छ, यो खण्डहर जमिनहरूलाई चाहिँ कसरी उब्जाउमूलक बनाउन सकिन्छ र यसबाट चाहिँ नेपालको आर्थिक उन्नति पहिलो कुरा त सस्टेन हुनुपर्यो, त्यसपछि चाहिँ हामी नेपाली चाहिँ कसरी आर्थिक समृद्धिमा लान सकिन्छ भन्ने जो उद्देश्य हो, यसमा चाहिँ सायद अब सम्पूर्ण युवा पङ्क्तिहरू चाहिँ नेपालमा फर्केर सायद यो अभियानसँग चाहिँ जोडिएर, यस्तै यस्तै अभियानहरूसँग चाहिँ जोडिएर हामी लाग्यौँ भने पक्कै पनि नेपालको आर्थिक वृद्धिदर अथवा नेपालको आर्थिक अवस्थामा चाहिँ पक्कै पनि टेवा पुग्छ भन्ने मेरो भनाइ छ।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्कार, म जनक ढुङ्गाना, अनेरा सबयु क्रान्तिकारी बाट हामी यहाँ उपस्थित भएका छौँ।
हजुर, यो अभियान सुरु गर्नुको चाहिँ मूल उद्देश्य, मुख्य उद्देश्य चाहिँ के के होला?
मुख्य उद्देश्य भन्नुलाई तपाईँहरूलाई थाहा नै छ, यो व्यवस्था ल्याउनलाई माओवादीले जुन योगदान गर्यो त्यो सायदै अरू कसैले गरेका छन् होला। त्यही भएर यो व्यवस्था जसले ल्याएको हो, यो व्यवस्था ल्याउने मान्छेहरू नै यो चाहिँ उत्पादन श्रममा जोडिन पर्छ, समृद्धिमा जान पर्छ होइन, देशलाई आत्मनिर्भर बनाउन पर्छ, युवाहरूलाई रोजगारीमा लगाउन पर्छ र हामीले अब देशको लागि पनि आफ्नो समय छुट्याउनु पर्छ, श्रम गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि हो यो।
श्रम र उत्पादनमा चाहिँ युवालाई कसरी संलग्न गराउने योजना छ नि हजुरहरूको?
एकदमै हामीले जस्तै आज देख्नुभयो यो एउटा चाहिँ ग्राउन्ड बनाउन आज हामी खेल मैदानमा चाहिँ आएका छौँ। यसै गरी हामी विभिन्न चाहिँ सामूहिक कृषि होइन, अन्य अन्य यस्तै कुराहरू मार्फत चाहिँ हामी युवाहरूलाई जोड्ने, उत्पादनमा जोड्ने, विशेष त होइन, विशेष त अझै विद्यार्थी युवाहरूलाई उत्पादनमा जोड्ने, श्रममा जोड्ने र कृषिमै जोड्ने र देशलाई बनाउने मूलत हामीले यस्तै माध्यमबाट युवाहरूलाई जोड्ने सोचेका छौँ।
हजुर, अनि यस अभियानको सफलता मापन गर्ने चाहिँ मापदण्ड के के होला?
मापदण्ड त निश्चित नै जसरी हामीले लागेर यो देश परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, त्यसरी नै युवाहरू लाग्दै गएपछि तपाईँले देख्नुहोला जस्तो यो ग्राउन्ड, यो मैदान केही समयपछि कस्तो हुन्छ। जस्तो हामी आएर यहाँ श्रम गऱ्यौँ होइन, केही यो चाहिँ नाटक मात्र हो कि साँच्ची नै केही प्रगति भएको छ? तपाईँले एक महिनापछि अथवा केही समयपछि आएर यहाँ हेर्नुभयो भने पनि देखिन्छ त्यसको रिजल्ट। त्यस्तै हामीले अब विभिन्न सरसफाइका कार्यक्रमहरू सार्वजनिक ठाउँहरूमा मन्दिरहरू सरसफाइ गर्ने होइन, सामूहिक कृषिहरू गर्ने होइन, युवालाई चाहिँ देशमै बसौँ, देशमै केही गरौँ भन्ने सन्देश चाहिँ प्रवाह गर्ने हाम्रो उद्देश्य हो। यसको रिजल्ट केही समयपछि नै देखि नै हाल्छ।
हजुर, अन्त्यमा चाहिँ कार्यक्रमको अन्त्यमा तपाईँले युवालाई दिन चाहनुभएको मुख्य सन्देश चाहिँ के हुने?
निश्चित नै तपाईँले मलाई यो तपाईँको टेलिभिजन मार्फत युवाहरूलाई केही सन्देश चाहिँ दिनलाई जुन मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म नेपाली युवाहरूसँग आह्वान गर्न चाहन्छु, हामी पनि युवा नै हौँ, हामीले पनि हाम्रो भविष्य विदेश जान सक्थ्यौँ होला अथवा अन्य कुनै क्षेत्रमा लाग्न सक्थ्यौँ होला, होइन, त्यो गर्दैनौँ हामी, यो देश बदल्छौँ, यो देश समस्यामा छ भनेर हामी जसरी यो देशको लागि लागेका छौँ त्यसरी नै युवा पुस्ता अब देशको लागि सोच्नुपर्छ, देशको लागि लाग्नुपर्छ होइन। जसरी तपाईँहरू पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ, हामी राजनीतिक क्षेत्रमा लागेका छौँ होइन, यसरी नै युवाहरूले आफ्नो देशको विषयमा, आफ्नो समाजको विषयमा चासो राख्नुपर्छ। हामी अब केवल हाम्रो भविष्य बनाउनलाई होइन, पढ्ने, विदेश जाने अथवा कमाउने मात्र सोच होइन कि यो देश अब हामी परिवर्तन गर्छौँ, म परिवर्तन गर्छु भन्ने अठोट राख्नुपर्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुर नमस्ते,
नमस्ते, अभिवादन।
हजुरको परिचय दिनुहोस्।
मेरो नाम युवराज खत्री, घर दोलखा। अहिले यो सङ्गठनको चाहिँ कम उमेर समूहबाट केन्द्रीय सदस्य छु।
हजुर, यो वाइसिएल अभियानमा चाहिँ श्रम र उत्पादनमा चाहिँ युवाको भूमिका चाहिँ तपाईँलाई कस्तो लाग्छ नि?
श्रम र उत्पादन भन्ने बित्तिकै यो हाम्रो तेस्रो राष्ट्रिय सम्मेलनबाट हाम्रो वाइसिएल नेपालले चाहिँ उद्यमशीलता, नवप्रवर्धन र स्वरोजगारको नाराहरू अगाडि सारेको थियो। त्यसको निर्वाचन पश्चात हाम्रो यो जुन भर्चुअल बैठकबाट चाहिँ हाम्रो सङ्गठनका फ्याक्सन इन्चार्ज प्लस हाम्रो सङ्गठनका अध्यक्ष पुष्पा ओली उहाँको प्रमुख अतिथ्यतामा जुन खालको भर्चुअल बैठकबाट चाहिँ साउन 1 गतेबाट हामी अहिलेको यो जेनजी पुस्ताहरूले चाहिँ उत्पादन र स्वरोजगार नेपालमा भनेपछि हरेक कुराहरूमा भनेको इच एन्ड एभ्रिथिङ कुरामा नेपालमा केही छैन, नेपालमा केही हुने नै होइन भन्ने खालको एक खालको फ्रस्ट्रेसन जुन खालको भावना युवाहरूमा जागिरहेको छ, त्यसको त्यो भएको कारणले चाहिँ यो एउटा यो देशैभरि वाइसिएल नेपालले चाहिँ स्वरोजगार उत्पादनको लागि चाहिँ अबै नेपालमा केही सम्भव छ भनेर हाम्रो साउन 1 गते हामीले देशैभरिबाट हामीले साउन 1 गतेबाट चाहिँ उत्पादनको कार्यक्रमहरू उद्घाटन गरेका छौँ।
युवाहरूले चाहिँ श्रम र उत्पादनमा अग्रसर हुन चाहिँ के के जस्तो आवश्यक छ जस्तो भन्नु?
हामीले अहिलेको यो हजुरले प्रश्न उठाएको एकदम मलाई जायज लाग्यो। हामी जस्तो युवालाई म एक खालको हजुरको यो माउन्टेन टेलिभिजनबाट एक खालको सन्देश पनि देशैभरि दिन चाहन्छु। कसरी भने अहिलेको हाम्रो जेन्जी पुस्ता भनेको लाइक जेन्जी पुस्ताले चाहिँ के खालको विश्लेषण गर्न चाहेको छन् भने अब पढ्ने बित्तिकै एसएलसी पास गर्ने, एसएलसी पास भएपछि प्लस टू पढ्ने, प्लस टू पढ्ने बित्तिकै अब बाहिर गइहाल्ने। नेपालको हाम्रो मौलिक पहिचान, धर्म संस्कृति, हाम्रो उत्पादन हरेक कुराहरूमा चाहिँ विदेशीपना, हाम्रो मौलिक अधिकारहरू छैन, खोजेको कहाँ हो, त्यो कुराहरूलाई चाहिँ मेटाउँदै गएर जुन हामी कल्चरल डेजहरू, हामी कन्सर्ट, डान्स होइन, अहिले पनि तपाईँ हामी पनि यसो प्रश्न उठाउँदै गर्दा मलाई कन्सर्ट भयो भने ए त्यहाँ जाने हो कि, भजन भएपछि चाहिँ के हामी छैन होइन। अनि त्यसपछि हाम्रो जुन असारमा चाहिँ जुन खालको एउटा छुट्टै खालको गीत गाउने परम्परा जुन संस्कृति पनि त्यही अनुसारको झल्किन्थ्यो होइन। अब असारे गीत भन्थ्यो, कति राम्रो थियो होइन, बाउसे भनेर त्यसरी हली गर्न जान्थे, त्यो खालको संस्कृति थियो, त्यो खालको पहिचान थियो, आफ्नै संस्कृति थियो। अहिले चाहिँ जुन मिडियाबाजी, जुन सोसल मिडियाको प्रभाव भन्छु म होइन, यहाँबाट देख्ने बित्तिकै अब युएसमा के भइरहेछ, युएसमा कसरी खेती हो, आधुनिक कुरालाई प्रविधि र ज्ञानलाई मान्नुपर्छ। तर हामी जस्तो युवाहरूले हामी नेपाली के हो, हामी नेपालीमा के छ, लाइक म दोलखा भने दोलखाको पहिचान के हो, यहाँ ललितपुर भने ललितपुरको पहिचान के हो, यो कुराहरूलाई चाहिँ संस्थागत गर्दै उत्पादनमा जोड्ने। अझ वाइसिएल नेपालले चाहिँ यो हरेक कुराहरूमा जाति, धर्म, पहिचान, हामी कम उमेरको समूह भनेको जेन्जी पुस्ताहरूलाई पनि यो खालको प्लेटफर्म दिन्छ। अझ म युवाहरूलाई म के भन्छु भने अहिले हरेक कुरोमा टिकटकमा ट्रेन्ड आएको छ, 84मा म यो बन्छु त्यो गर्छु भनेर यो खालको आएको छ। उहाँले गरेको चाहिँ के छ, ए सरी, म उहाँले गरेको चाहिँ के छ भन्दाखेरि अब त्यत्तिकै जाँदाखेरि साङ्गठनिक गतिविधि केही पनि थाहा छैन होइन, आफ्नो मौलिक पहिचान के हो केही पनि थाहा छैन, अब कुन ठाउँबाट भएको केही पनि थाहा छैन। इभन अहिलेसम्म कस्तोसम्म भाष्य पैदा छ भने अस्ति म तपाईँलाई सानो इक्जाम्पल म दिन्छु। यहाँबाट म सिडिओ कार्यालयमा गएँ, दोलखाको सिडिओ कार्यालयमा भनेको ब्याचलर पास गरेको एउटा दिदी हुनुहुँदो रहेछ, मभन्दा त्यही जेठै दिदी हुनुहुँदो रहेछ, मास्टर अब ब्याचलर पढेको। अनि म त्यहाँनिर जाँदाखेरि अनि त्यहाँनिर एउटा निवेदन, सिम्पल निवेदन हो नि त नेपालीको निवेदन लेख्दाखेरि त्यहाँ प्रशासनिक कार्यालयमा सिडिओ कार्यालयलाई सम्बोधन गरेर एउटा निवेदन लेख्नुपर्ने थियो। त्यहाँ चाहिँ के भयो भने नेपालीबाट लेख्न आउँदो रहेछ। हेर्नु, आफ्नो मौलिक पहिचान त्यही हो त नेपालीबाट। अलिकति तपाईँ हामी बोल्दै गर्दा पनि म त अझ युरोप गएर पढेर आएको एउटा स्टुडेन्टको हिसाबले म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भने हरेक ठाउँमा, हरेक संस्कृतिमा, हरेक पहिचान, वेशभूषा आफ्नो हुन्छ। आफ्नो अधिकारलाई संस्थागत गरेर अगाडि बढ्नको लागि म सबै युवाहरूलाई प्रेरित गर्न चाहन्छु।
हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, म Ramchandra Mainali, comrade RC, YCL Nepal विशेष प्रदेशको उपाध्यक्ष।
हजुर, यो वाइसिएल अभियान सुरु गर्नुको चाहिँ मुख्य उद्देश्य चाहिँ के होला?
मुख्य कुरा चाहिँ म तपाईँलाई के अवगत गराउन चाहन्छु भने आज सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ यो एउटा कार्यक्रमको उद्घाटन गर्नुभयो। यसको कार्यक्रमको उद्घाटन गर्नुको मुख्य उद्देश्य भने के हो भने विशेष गरी यो देशमा व्यथिति, भ्रष्टाचार, महँगी, कालाबजारी लगायतका जुन चाहिँ एउटा राजावादी शक्तिहरू पनि सलबलाइरहेको अवस्था छ। यो देशमा आमूल परिवर्तनको खातिर हिजो 10 वर्ष महान जनयुद्धमा सहभागी भएको एउटा दल माओवादी केन्द्र आज चाहिँ आफैमा एउटा खालको भनौँ न बिस्तारै चाहिँ टुटफुट र विभाजनहरू हुँदै गयो। त्यसले हामीलाई एउटा खुम्च्याउने, एउटा चाहिँ सानो बनाउने, एउटा घेरा सानो बनाउने जस्तो स्थिति त पैदा गर्यो। त्यसैले नै हामी आज सबै जुर्मुराएका छौँ, सबै उठ्ने कोसिस गरिरहेका छौँ। देशैभरिबाट सबै माओवादी घटकहरू एक ठाउँमा आउने कोसिस गरिरहेका छौँ। त्यसको लागि सबै माओवादी घटकहरूलाई म आह्वान पनि गर्न चाहन्छु। चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि जुन एउटा चाहिँ साना टुक्रा टुक्रा रहेर छरिएका माओवादीहरूलाई चाहिँ समायोजन गर्ने, एकताबद्ध गर्ने, गोलबन्द गर्ने र 2084मा हामी आजैदेखि 84 अभियान भनेर हामीले सुचारू गरिरहेका छैनौँ। हामी 2082मा छौँ। 82मा हामी साँच्चीकै यो देशमा आमूल परिवर्तन ल्याउनको निमित्त लडेको, हिजो 10 वर्ष सङ्घर्ष गरेको एउटा पार्टी, त्यसको सहायक सङ्गठन भएको हैसियतले यो एउटा वाइसिएल नेपाल यस्तो सङ्गठन हो। हिजो 64 सालमा पनि प्रतिक्रियावादीहरूको विरुद्ध हिजो चाहिँ तपाईँको एउटा आम चाहिँ जनमानसमा एउटा सन्देश दिने गरी चाहिँ वाइसेलले अपराधीहरूलाई कारबाही गर्ने काम गर्यो, भ्रष्टाचारीलाई कारबाही गर्ने काम गर्यो। आज पनि यो वाइसेलको मुख्य उद्देश्य भनेको के हो भने दलाल, माफिया र भ्रष्टाचारहरूलाई चाहिँ एउटा भनौँ न यो देशमा चाहिँ लुटेर खाने लुटेर प्रविधिहरूलाई अन्त्य गर्नको निमित्त पनि आजको आवश्यकता भनेको के हो भने वाइसेल नेपाल हो, यो माओवादी केन्द्रको सहायक सङ्गठन हो। यदि यो सङ्गठन नरहने हो भने हामी माओवादीलाई जीवित बनाउन सक्दैन, यो मेरुदण्ड हो। त्यसैले गर्दाखेरि साँच्चीकै भन्ने भने वाइसेललाई आज चाहिँ देशव्यापी रूपमा एउटा युवाहरूको सङ्गठन, आम युवाहरू यो वाइसेलमा गोलबन्द हुन जरुरी छ। किन जरुरी छ भने हामी सुशासन, सामाजिक न्याय र समृद्धको पक्षमा यो देशलाई आमूल परिवर्तन गर्न खाँचो छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै नेपाली युवाहरू यो वाइसेलमा समाहित हुन जरुरी छ। वाइसेलले मात्र यो देशमा आमूल परिवर्तन ल्याउन सक्छ। जस्तै तपाईँलाई म भरतपुर महानगरपालिकाको उदाहरण दिन चाहन्छु। एकचोटि भरतपुर भ्रमण गर्नुहोला, माओवादीले चाह्यो भने यो देश कस्तो बनाउन सक्छ भन्ने कुराको उदाहरण। जस्तै दोलखाको तपाईँको एउटा 7 नम्बर वडामा चाहिँ वाइसेल नेपालकै एकजना वडा अध्यक्ष हुनुहुन्छ मिनकुमार शिवाकोटी, उहाँले पनि एउटा राम्रो कामहरू गरिरहनु भएको छ। देशैभरि चाहिँ माओवादीले जितेका, माओवादीका प्रतिनिधिहरूले जितेको ठाउँमा चाहिँ उदाहरणीय कार्य भएको छ। सामान्य पूर्व प्रधानमन्त्रीको यो गएको कार्यकालमा पनि होइन एउटा सबैले चाहिँ विश्वासको वातावरण बनाउने स्थिति पैदा भयो। उहाँले चाहिँ 99% मत प्राप्त गर्नुभयो। त्यसले गर्दाखेरि यो देश बनाउने भनेकै माओवादीले। त्यसैले गर्दा माओवादीमा समाहित हुनुहोस्, वाइसेलमा युवाहरू वाइसेलमा समाहित हुनुहोस्, अखिल क्रान्तिकारीमा समाहित हुनुहोस्, अनि मात्रै चाहिँ यो देश बन्छ। सबैजना आज हामी चाहिँ यो एउटा श्रम तथा उत्पादन अभियान यो हाम्रो 2 महिना चल्नेछ। आजबाट देशैभरि चाहिँ यो श्रम तथा उत्पादनमा वाइसेल, श्रम तथा उत्पादनमा माओवादी भनेर चाहिँ हामीले एउटा अभियान सुरुवात गरेका छौँ। यसले चाहिँ सार्थकता पैदा गर्नेछ र साँच्चीकै एउटा म्यासेज जानेछ, आफूले गरेको फोहोर आफै गर्नुपर्छ। टोल टोल गल्ली गल्ली यो सहर बनाउने हो भने, सुन्दर मुलुक बनाउने हो भने सबैले राष्ट्रका लागि कम्तीमा पनि 2 घन्टा चाहिँ दिनुपर्छ भन्ने चाहन्छु।
हस्, धन्यवाद।
Thank you very much.
हजुर नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते, म धीरज उपरकोटी, ऐसेल नेपालको केन्द्रीय सचिव हो।
हजुर, यो अभियान सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ के के होला नि?
यो अभियान चाहिँ हाम्रो ऐसेल नेपाल केन्द्रीय समितिको अस्ति भर्खर बसेको केन्द्रीय पदाधिकारी केन्द्रीय समितिको बैठकबाट चाहिँ हामी ऐसेल नेपाल उत्पादन र श्रमसित जोडिनुपर्छ भनेर हामीले 2 महिने उत्पादनसहित श्रमदानको कार्यक्रमको चाहिँ हामीले चाहिँ आजदेखि उद्घाटन गरेको छौँ 2 महिने अभियान चाहिँ। र हामी ऐसेल नेपाल चाहिँ हिजोदेखि नै विगतदेखि नै हामी श्रमदान, स्वयंसेविका र अन्य राजनीतिक कार्यक्रममा सहित हामी सहभागिता हुँदै आएका छौँ। अहिले पनि हामी यो बर्खाको सिजन छ, अहिले हामी बिरुवा रोपिरहेका छौँ। भोलिदेखि हामी चाहिँ किसानको चाहिँ उसमा गएर हामी चाहिँ उत्पादनमा लाग्छौँ। अस्ति भर्खर पनि हामी चाहिँ असारमा धान रोप्यौँ, लगभग 10-15 चाहिँ के अरे रोपनीमा धान रोपेर चाहिँ उत्पादनमा लाग्यौँ। अब यो विपद आउँदैछ, विपदमा पनि हामी स्वयंसेवकको भूमिका पनि गर्दैछौँ र हाम्रो यो ऐसेल नेपाल एसटिएफ फोर्स पनि बनाएको छ स्वयंसेविका, जहाँ के अरे जहाँ अब विपद बाढी परेको थियो उद्धार गर्नलाई चाहिँ ऐसेल पुग्छ। र उत्पादनमा पनि हामी किसान र हामी ऐसेलले छुट्टै एउटा उत्पादन गरेर जनतालाई नयाँ जेनेरेसनलाई के दिनुपर्छ भन्ने उद्देश्यले हामीले यो उत्पादन सहित श्रमदानको सुरुवात गरेका छौँ।
हजुर, यो श्रम र उत्पादनमा चाहिँ युवालाई कसरी संलग्न गराउने योजना छ नि?
हो, हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो। कृषि प्रधान देश भएको हुनाले अहिले देख्नु सक्नुहुन्छ हामी सबै युवा साथीहरू छौँ। अहिले जति पनि हाम्रो युवाहरू चाहिँ नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने जुन देश छोडेर जाने, विदेश जाने अनि देशमा गाली गर्ने एउटा भाष्य छ, त्यसलाई चिर्नको लागि पनि देशमा केही गरौँ र देशमा सम्भावना छ र कृषिमा उत्पादनमा जोड्नु भन्ने नयाँ युवाहरूलाई पनि हामी जोड्नलाई नयाँ सन्देश दिनको लागि पनि ऐसेल नेपालले यो 2 महिना अभियान चलाएको छ। यो अभियान सँगसँगै हामीले चाहिँ नयाँ जेनेरेसन युवाहरूलाई पनि जोड्ने र यो राजनीतिक र यो उत्पादन र कृषिसँग नै हामी नयाँ युवाहरूलाई जोडेर हामी चाहिँ एउटा चाहिँ नयाँ सन्देश दिन चाहन्छौँ।
हजुर, यस अभियानमा चाहिँ महिलाको सहभागिता सुनिश्चित गर्न चाहिँ कस्तो रणनीति होला नि?
देख्न सक्नुहुन्छ हाम्रो महिलाको अहिले भर्खर त्यहाँ हाम्रो त्यहाँ महिला कमरेडहरूले त्यहाँ चाहिँ ऊ रङ लगाइरहनु भएको छ, यहाँ अहिले देख्नुहुन्छ ऊ गरिरहनु भएको छ होइन। यता पनि महिला कमरेडहरू हुनुहुन्छ, महिला कमरेडहरू पनि लगभग हाम्रो 35-36% महिला कमरेडहरू हुनुहुन्छ। हामी अझै जोड्ने क्रममा छौँ। भोलिको दिनबाट अझै हामी अरू क्षेत्रमा चाहिँ गर्छौँ। अहिले चाहिँ आज चाहिँ ऐसेल नेपालको केन्द्रीय कार्यालयले यहाँ उद्घाटन गरेको यो श्रम सतह उत्पादन कार्यक्रम चाहिँ हामी हाम्रो नेकपा माओवादी केन्द्रको केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड उद्घाटन गर्नुभयो र आज यो यहाँ लगायत हामी त्यसै 50वटा जिल्लामा उद्घाटन हामी सँगै गरेका छौँ।
ऐसिएल नेपालले। र अब भोलिदेखि हामी सबै जिल्लामा र स्थानीय तहमा नि ऐसिएलले चाहिँ उत्पादन चाहिँ त्यहाँको आवश्यकता के हो, श्रम हो कि त्यहाँ उत्पादनमा अनि किसानको घरमा गएर काम गर्नुपर्ने हो कि ऐसिएल छुट्टै चाहिँ जस्तै वृक्षारोपण गर्नुपर्ने हो कि कहीँ सफा गर्नुपर्ने हो कि होइन खोला नाला सफा गर्नुपर्ने हो कि के चाहिँ गर्नुपर्ने, त्यो आवश्यकता हेरेर फेरि हामी चाहिँ युवाहरूलाई चाहिँ भोलिको दिनबाट हामी नियमित 2 महिनासम्म चाहिँ यो श्रमसित हामी उत्पादनमा चाहिँ जोडिन्छौँ।
हजुर, अन्त्यमा चाहिँ विदेशिनुभएका युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने जति पनि हाम्रो युवा नयाँ जेनेरेसनहरू चाहिँ पढिसकेर +2 सकिसकेपछि विदेश जाने, पल्लो घरको काकाको छोरोपछि अल्लो घरको अङ्कलको छोरो के अरे ठुलबाको छोरो पनि जाने, अस्ट्रेलिया क्यानाडा जाने र नेपालमा केही भएन भन्ने भाष्य एउटा निर्माण गर्ने, एयरपोर्टमा जाने, एयरपोर्टमा पुऱ्याउनु जाने, आफ्नो आफन्त रुनी र चाहिँ मेरो छोरा बाध्यताले यसो गरेर पठाउनु पऱ्यो भन्ने र ऋण खोजेर 15-20 लाख ऋण खोजेर जाने, तर त्यो 15-20 लाखले पनि यहाँ उत्पादनमा चाहिँ कृषिमा अन्य अन्य क्षेत्रमा चाहिँ बढेर चाहिँ कल कारखानाहरूले रोजगारी पाउँछ। नेपालमा धेरै सम्भावना छ र नेपालमा के गर्नुपर्छ भन्ने हामी विदेश जाने युवाहरूलाई पनि तपाईँले विदेशमा सिकेको सिप कलालाई पनि नेपालमा के गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छौँ हामी।
धन्यवाद। हजुर नमस्कार।
धन्यवाद, नमस्कार।
हजुरको परिचय?
म डम्बर पुलामी कर्म, वाइसिएल नेपालको केन्द्रीय उपाध्यक्ष।
हजुर, यस अभियानको चाहिँ सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ के के होला?
पहिलो कुरा त यो अभियान हामीले चाहिँ नि आत्मनिर्भरताको निम्ति वाइसिएल, श्रममा वाइसिएल, उत्पादनमा वाइसिएल भन्ने जुन मूल नारा छ, यो नाराले एउटा देशैभरिका चाहिँ नि अहिलेका जेनजी पुस्ताका युवाहरूलाई पनि वाइसिएल नेपाल कि विशुद्ध चाहिँ नि झन्डा र डन्डा मात्रै बोक्दैन रहेछ, श्रम र उत्पादनमा पनि वाइसिएल नेपाल रहेछ कि सबै हिसाबले वाइसिएल नेपाल परिपक्व हिसाबले समृद्ध नेपाल निर्माण गर्नको निम्ति अगाडि बढ्दो रहेछ भन्ने उद्देश्य साथ हामीले यो नारालाई लिएर अगाडि बढेका छौँ।
हजुर, यो श्रम र उत्पादनमा चाहिँ युवालाई कसरी संलग्न गराउने योजना छ नि?
यो पहिलो कुरा त श्रम र उत्पादनमा हामीले युवाहरूलाई पालिका स्तरबाट युवाहरूलाई त्यहाँ केही न केही पोलिसी बनाएर जोड्नुपर्छ उत्पादनमा। श्रमको कामहरूलाई पनि त्यहाँ केही न केही पोलिसी नीति निर्माण बनाएर जोड्नुपर्छ र अहिले धेरैजसो युवाहरू विदेशी खाडी मुलुकमा पसिना बगाएर चाहिँ नि उहाँहरू चाहिँ आफ्नो जीवन समृद्ध भयो भन्ने नारा लिएर उहाँहरू गमक्क परिराख्नु भएको छ। त्यो उहाँहरूकोले बगाएको पसिनाले आज कुवेत र अरबका खाडीहरू समृद्ध भएका छन्, तर त्यो पसिना अब विदेशमा होइन, आफ्नै देश नेपालमा बनाएर पसिना बगाएर यहाँ चाहिँ आफ्नो चाहिँ नि पाखुराहरू चाहिँ नि नङ्ग्राहरू खियाएर समृद्ध नेपाल निर्माण गर्नको निम्ति उत्पादनमा चाहिँ नि युवाहरू जोडिनको निम्ति चाहिँ यहीँ हामी आह्वान गर्नको निम्ति पनि यो एउटा उदाहरणीय काम होस् भन्ने हामीले अगाडि बढाएका छौँ।
हजुर, यस अभियानको चाहिँ सफलता मापन गर्ने केही मापदण्डहरू होला?
यसको हामीले धेरैवटा मापदण्डहरू बनाएका छौँ। जस्तो के छ भने आज देशैभरि हामीले एकसाथ सबै जिल्लाहरूमा हामीले चाहिँ हाम्रो कार्यक्रम उद्घाटन गरेका छौँ र हामी केही छिट्टै केही महिना पछाडि नै हामी फेरि केन्द्रीय समितिको बैठक बसेर हामी केही नीतिगत रूपमै हामी निर्णय गर्छौँ र प्रदेश वाइज हुन्छ कि जिल्ला वाइज हुन्छ कि अथवा चाहिँ पालिका वाइज हुन्छ, हामीले केही न केही एउटा उत्पादनमूलक काममा संस्थागत हिसाबले वाइसिएल नेपाल जोडिनुपर्छ, त्यहाँका युवाहरू जोडिनुपर्छ भन्ने हिसाबले हामी निर्णय गरेर अगाडि जान्छौँ।
हजुर, हस्, धन्यवाद। हजुर नमस्ते।
नमस्ते, म अर्चना खड्का, वाइसिएल नेपाल केन्द्रीय सचिव।
हजुरको परिचय? हजुर, यस श्रम र उत्पादन भन्ने अभियानमा चाहिँ युवालाई कसरी संलग्न गराउने योजना छ नि?
हामीले यो श्रम उत्पादनमा अहिले जसरी देशैभरबाट आज हाम्रो वाइसिएल नेपालले 50वटा जिल्लामा श्रम उत्पादन भनेर कार्यक्रम सञ्चालन गरेको छ। आजबाट सुरु हुँदैछ। 2 महिने अभियानमा छौँ हामी। यसमा अब सम्पूर्ण वाइसिएल मात्रै नभएर देशका सम्पूर्ण युवाहरूलाई आह्वान गर्दछौँ, उत्पादनमा लागौँ, श्रममा लागौँ भनेर हामी यही कार्यक्रम मार्फत चाहिँ हार्दिक आह्वान पनि गर्दछौँ।
यस अभियानमा चाहिँ महिलाको सहभागिता सुनिश्चित गर्न चाहिँ कस्तो रणनीति गर्नुभएको?
महिला पनि हामीले देख्नु भएको छ तपाईँहरूले होइन, चौरमा हामी 33% भन्ने हाम्रो पार्टीको नीति छ, त्योभन्दा नि बढी हामी चाहिँ 50% महिलाहरू चाहिँ सहभागी हुने तयारीमा छौँ। यो अभियानमा महिलाहरू एकदम सक्रिय भएर लागेका छौँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
हजुर, अन्त्यमा चाहिँ आउँदा दिनमा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन के कस्तो योजना गर्नुहुन्छ नि?
अब आजबाट सुरु मात्रै भएको छ। अब यसलाई निरन्तरता दिनलाई यो चाहिँ तपाईँको चुनावी अभियान मात्रै नभएर, भोट माग्ने माध्यम मात्रै नभएर हामी साँच्चै नै उत्पादनमा लाग्नेछौँ। यो भन्नको लागि सम्पूर्ण युवाहरू लगायत देशका सम्पूर्ण जनता, बुवा आमा सबैजनालाई आह्वान गर्दछौँ, लाग्नेछौँ, हामी फेरि उत्पादनमै लाग्नेछौँ वाइसिएल।
हस्, धन्यवाद।
हजुर नमस्कार, हजुरको परिचय?
नमस्ते, म वाइसिएल नेपालको केन्द्रीय सचिव सावित्री केसी, पेसाले म अधिवक्ता पनि हुँ।
हजुर, यस अभियान जुन वाइसिएल अभियान छ सुरु गर्नुको मुख्य उद्देश्य?
मुख्य उद्देश्य चाहिँ जुन वाइसिएलको जुन हाम्रो परिचय जुन छ नि पुरानो, हामी चाहिँ अब युद्धमा मात्र होमिने अथवा त्यसमै मात्रै हिंसामा मात्रै अथवा विरोधमा मात्रै भन्ने जुन एजेन्डालाई हाइलाइट गरिएको एजेन्डा थियो। अब अहिले चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि समय सापेक्ष हुनु पऱ्यो नि त युवा पनि। अबको आवश्यकता भनेको त तपाईँ हामी इकोनोमिकली इन्डिपेन्डेन्ट नभइकन त केही पनि गर्न सक्दैनौँ नि। त्यो कुरा भनेको चाहिँ तपाईँ कि श्रमसँग जोड्नु पऱ्यो कि चाहिँ उत्पादनसँग जोड्नु पऱ्यो। यदि हामी श्रम गर्न सक्छौँ भने श्रमतिर जोडिनु पऱ्यो, होइन उत्पादन हामी स्किलफुल छौँ भने स्किलतिर जोडिनु पऱ्यो भन्ने एजेन्डालाई नै हामीले वाइसिएलले चाहिँ त्यसलाई प्रवर्धन गर्नको लागि यो दुई दिने कार्यक्रम अथवा यो कार्यक्रमलाई पनि जोड्यो, प्लस 2 महिने कार्यक्रम अन्तर्गतको चाहिँ यो पहिलो चरणको चाहिँ हाम्रो ललितपुरमा यो प्रोग्राम अर्गनाइज गरे हौँ हामीले।
हजुर, के युवाहरूसँग प्रत्यक्ष सिप विकास वा रोजगारी जोड्ने कार्यक्रम पनि यसमा वाइसिएलमा समावेश गरेको छ?
हजुर, यो चाहिँ हाम्रो यो जुन आजको हाम्रो कार्यक्रम छ, यो कार्यक्रम नै सुरुवात हो, यसको सुरुवाती दिन मात्रै हो। अब यसको फेज वाइज अब यसपछि हामीले साँच्चै नै यो देशभरिका युवाहरूलाई जुन युवा जनशक्तिहरू बाहिर गइरहेछन्, ब्रेन ड्रेनको कुराहरू छ हो, त्यसलाई पनि जोड्छौँ। खालि यो श्रम जुन हामी अहिले हामी यो के भन्छ कुटो कोदालो यसमा मात्रै हामी सीमित छैनौँ, हामी एआईसम्म पनि पुग्ने हाम्रो चाहिँ एजेन्डा छ।
हजुर, यस अभियानमा चाहिँ महिलाको सहभागिता चाहिँ सुनिश्चित गर्न चाहिँ तपाईँहरूले कस्तो रणनीति अपनाउनु भएको छ?
सो अब त्यसको लागि चाहिँ मैले आफैलाई पनि यसमा जोड्न चाहेँ, किन भन्दाखेरि हामी महिला आधाभन्दा बढी जनसङ्ख्या यो महिलाको छ, तर त्यति हुँदाखेरि पनि हाम्रो जुन रिप्रेजेन्टेसन जहाँ पनि हुनुपर्ने ठाउँहरूमा चाहिँ कम छ। सो त्यसको लागि चाहिँ हामी आफू खासमा श्रमजीवी भए पनि हाम्रो पेसाले त हामी उत्पादनतिर जोडिनु पर्ने भए पनि श्रममै आइरहेछौँ नि भनेपछि हामी पनि गरिरहेछौँ र हामी अरू अब नयाँ पुस्ताहरू जो हामीभन्दा पछाडिको भाइ बहिनीहरू हुनुहुन्छ अथवा बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि गरौँ भन्ने एक खालको एउटा मोटिभेसनको लागि पनि हामी यसरी आइरहेछौँ।
हजुर, अन्त्यमा चाहिँ विदेशिनुभएका र विदेश जान लाग्नुभएका युवाहरूलाई चाहिँ तपाईँको सन्देश?
ओके, मेरो एकै लाइनमा सन्देश भनेको के छ भन्दाखेरि देश बिग्रियो, देश चाहिँ अब बन्दैन अथवा सरकारले बनाउँछ भन्ने मात्रै त्यो दोषारोपण गरेर मात्रै देश चाहिँ बन्दैन। सो सबै युवालाई मैले के भन्छु भन्दा म आफू पनि विदेश जाँदिनँ, यहीँ बसेर यहीँ भएको सिस्टमलाई चाहिँ सुधारेर सिस्टमलाई चाहिँ सपारेपछि मात्रै देश बन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम नरेश रञ्जित, म वाइसिएल नेपाल बागमती प्रदेशको अध्यक्ष।
हजुर, यो वाइसिएल अभियानको सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ के होला?
यो सुरु गर्नुको मुख्य उद्देश्य भनेको श्रम र उत्पादनमा चाहिँ युवाहरू जोड्नुपर्छ भन्ने नै हो। मेन चाहिँ यो हामीले अहिले सुरुवात गरेको केन्द्रको आयोजनामा भएको जुन यो अहिले चाहिँ श्रम तथा उत्पादनमा वाइसिएल अभियान हामीले किन सञ्चालन गऱ्यौँ भने देशभरिका सबै युवाहरूलाई चाहिँ हामीले गोलबन्द गरेर चाहिँ कम्तीमा श्रम र उत्पादनमा चाहिँ हामीले जोड्नुपर्छ भन्ने मेन त्यही उद्देश्यका साथ हामीले सञ्चालन गरेको यो अभियान।
हजुर, यस अभियानमा चाहिँ युवालाई कसरी संलग्न गराउने योजना छ?
अब यस्तो छ, हामीले चाहिँ अब युवाहरूलाई उत्पादनमा चाहिँ जस्तै कुनै युवाहरूले व्यवसाय गरिरहेछ, होटेल या रेस्टुरेन्ट गरिरहेछ, यो पनि एउटा उत्पादनै हो, किनभने उसले रोजगारी दिइरहेको हुन्छ। र हामी यो सबै चाहिँ युवाहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने हिसाबले, उहाँहरूलाई मोटिभेट दिने हिसाबले हामीले चाहिँ यो अभियान चाहिँ श्रमसँग यसरी के अरे उत्पादनमा यसरी जोडेका छौँ। र जस्तै कृषक युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ थप अब अझै विशेष गरी त उहाँहरूको ठाउँमा गएर हामीले श्रमदान गरेर भए पनि उहाँहरूलाई चाहिँ सहयोग गरेर हामीले अझ युवाहरूलाई विशेष गरी युवाहरूलाई जोडेर हामीले अझ उहाँहरूलाई चाहिँ अलिकति उत्साह दिने गरेर चाहिँ हामीले जुन काम गरिरहेछौँ। जस्तै अब यो श्रमकै कुराहरू गर्ने हो भने यो सार्वजनिक स्थलमा आएर हामीले किन सफा चाहिँ काम गरिरहेछौँ भने यो सार्वजनिक ठाउँ यो सबैको साझा सम्पत्ति हो, यसको चाहिँ संरक्षण पनि होस् भन्ने हिसाबले चाहिँ आज हामीले यो ठाउँमा आएर चाहिँ यहाँको सरसफाइ, यहाँका रङरोगनहरू हामीले चाहिँ वाइसिएलले गरेका छौँ। र यो वाइसिएल हाम्रो यो केन्द्रीय कार्यालयको आयोजना र के अरे ललितपुर वाइसिएलको चाहिँ सहकार्यमा चाहिँ जुन कार्यक्रम भएको छ, आज म बागमती प्रदेशको अध्यक्षको हिसाबमा र अध्यक्षको हैसियतले आज हामीले जति हामीले निर्देशन गरेका छौँ र हाम्रो 13वटा जिल्लामा चाहिँ आज यो कार्यक्रमहरू भएको छ, जुनमा चाहिँ के अरे काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ यहाँ केन्द्रित छ र बाँकी जिल्लाहरू सबैमा चाहिँ आज चाहिँ यो श्रम र उत्पादनमा जोडेर कार्यक्रम भएको छ।
हजुर, यस अभियानको सफलता मापन गर्न चाहिँ कुनै मापदण्डहरू तपाईँहरूले बनाउनु भएको होला?
यसको मापदण्ड त अब यो जे पनि कुराहरूको नतिजा अलिक समय आएपछि मात्र देखिने हो होइन। हामीले आज रुख रोपेका छौँ होइन, त्यो रुख चाहिँ भोलि कस्तो हुन्छ भनेर हामीले परिकल्पना मात्र गर्ने हो, त्यसको त समय लाग्छ। एक दिन एक दिन चाहिँ यो एउटा चाहिँ के हो भने नेकपा माओवादी र चाहिँ वाइसिएल भनेको चाहिँ कस्तो भने पेन किलर होइन कि त्यो खाने बित्तिकै छट्टै निको हुने। हामी एन्टिबायोटिक हौँ, एन्टिबायोटिक चाहिँ कस्तो हुन्छ भने त्यसले बिस्तारै काम गर्छ।
हजुर नमस्कार, हजुरको परिचय?
नमस्ते, मेरो सन्देश घिमिरे।
हजुर, यो वाइसिएल अभियानको चाहिँ के के उद्देश्य होला?
वाइसिएलको उद्देश्य भनेको नै उत्पादनसँग जोड्ने, युवाहरूलाई श्रमजीवी बनाउने, यही नै उद्देश्य।
हजुर, यो श्रम र उत्पादनमा चाहिँ युवालाई कसरी संलग्न गराउने हजुरहरूको योजना छ?
जे जति माओवादी सङ्गठनमा रहेका जुन जति युवाहरू यहाँ सङ्गठनमा हुनुहुन्छ, जो हाम्रो सङ्गठनमा लाग्नु भएको छ, उहाँलाई चाहिँ उत्पादनमा, श्रममा, सङ्गठनमा जोड्ने पार्टीको अहिले उद्देश्य 2 महिने अभियान छ।
हजुर, के यो अभियान चाहिँ केवल राजनीतिक सन्देशमा सीमित हो कि व्यावहारिक कार्यक्रममा पनि सञ्चालन हुनेछ नि?
यो हामीले कसैलाई स्ट्यान्डबाजी देखाउनको लागि, कसैलाई गर्नलाई हामीले चाहिँ यो एउटा व्यवहारिक कार्य कार्यान्वयन गर्ने एउटा पाटोको लागि हो।
हजुर, अन्त्यमा चाहिँ विदेशिनु भएका युवाहरूलाई चाहिँ हजुरको सन्देश?
विदेशी हुनुभएका युवाहरूलाई चाहिँ मेरो सन्देश के छ भने, तपाईँ हामी सबैजना एकैसाथ हातेमालो गरेर साथमा साथ, हातमा हात, काँधमा काँध मिलेर एउटा अभियान अगाडि बढाउँ, युवाहरूलाई एउटा स्वरोजगारतर्फ लैजाउँ, सम्भावना यहीँ छ।
धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय?
नमस्ते हजुर, म वाइसिएल केन्द्रीय सदस्य बालानन्द मैनाली।
हजुर, यो वाइसिएल अभियान सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ के होला?
मुख्य उद्देश्य चाहिँ यो श्रमसँग जोडिनुपर्छ। नेपालमा राजनीतिक परिवर्तन धेरै भयो माओवादीको नेतृत्वमा र अब माओवादीको नेतृत्वमा श्रम अभियान पनि सुरुवात गर्नुपर्छ। हाम्रो पार्टीले 2068 सालमा उत्पादनको ब्रिगेड बनाउने भनेर जुन लाइन लिएको थियो, जुन बाटो हामीले लिएका थियौँ, त्यसको परिणाम आज विभिन्न ठाउँमा चाहिँ युवाहरू रोजगारसँग जोडिनु भइरहेको छ। अब उत्पादनमा विशेष गरी पहिलो प्रायोरिटी दिएर उत्पादनमा चाहिँ वाइसिएल लाग्नुपर्छ भनेर हामीले सुरुवात गरेका हौँ।
हजुर, के यो अभियान केवल राजनैतिक सन्देशमा मात्र सीमित छ कि व्यावहारिक कार्यक्रममा पनि सञ्चालन हुनेछ नि?
यो व्यवहारिक रूपमा आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई चाहिँ उत्साहित गर्ने र युवाहरूलाई रोजगारसँग जोड्नको निमित्त आज हामीले इनिसिएसन गरेका छौँ। यसमा राजनीतिको कुनै गन्ध छैन। यो केवल राजनीति गर्ने, राजनीति नगर्ने, हाम्रो पार्टीका अन्य पार्टीका सबैलाई रोजगारसँग जोड्नुपर्छ, श्रमसँग जोड्नुपर्छ भनेर हामीले यो चाहिँ राजनीतिभन्दा माथि उठेर गरेको अभियान हो।
हजुर, श्रम र उत्पादनमा युवालाई कसरी संलग्न गराउने योजना छ?
सर्वप्रथम युवाहरूलाई श्रम गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी हामीले बनाउन खोजिरहेका छौँ। किनभने अमेरिका अमेरिका बन्दै गर्दा श्रममा चाहिँ उनीहरूले इफोर्ट गरे, प्रयास गरे, बेलायत बेलायत बन्दै गर्दा श्रम गरे, तर हामीले राजनीति मात्र गऱ्यौँ, जिन्दाबाद र मुर्दाबाद मात्रै भन्यौँ र जिन्दाबाद र मुर्दाबादको चरणपछि अब चाहिँ युवाहरूलाई रोजगारसँग जोड्नुपर्छ, युवाहरूलाई टेक्नोलोजीसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भनेर पहिला मेन्टालिटी चेन्ज गर्नुपर्छ। विदेश जाने मात्र होइन, आफ्नै गाउँमा गर्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ। अहिले इन्डियाबाट दैनिक 10 लाख लिटर दुध आइरहेको छ, त्यसले हजारौँ युवाहरूलाई चाहिँ रोजगारी दिन सक्छ। हामीले दुध उत्पादनमा काम गऱ्यो भने 15 करोडको चाहिँ वार्षिक त्योभन्दा धेरै कागती आइरहेको छ, त्यो हामीले यहाँ उत्पादन गर्न सक्छौँ। भनेपछि युवाहरूलाई यो कुरा बुझाउनुपर्छ। यो कुरा बुझाउने उद्घाटन आज हामीले गरेका हौँ।
हजुर, के तपाईँलाई लाग्छ यो अभियानले युवा रोजगारीको समस्या समाधान हुन्छ होला?
आजको भोलि केही पनि हुँदैन, नथिङ ह्यापन्स ओभरनाइटली भनिन्छ। कुनै पनि देश एक दिनमा बन्दैन, तर यो बिगिनिङ हो। हामी यसलाई निरन्तर गरिरहन्छौँ, युवाहरूलाई जोडिरहन्छौँ। हामी सरकारसँग, केन्द्र तहको, प्रदेश तहको, स्थानीय तहको सरकारसँग युवाहरूका मुद्दा लिएर निरन्तर लागिरहन्छौँ र अवश्य पनि हाम्रो देश अगाडि बढ्छ भन्ने कुरा मलाई विश्वास छ।
धन्यवाद।
हस्, धन्यवाद।
हजुर नमस्कार, हजुरको परिचय?
नमस्ते, म मिनकुमार शिवाकोटी, वाइसिएल नेपालको सचिव।
हजुर, यो वाइसिएल अभियानको चाहिँ के के उद्देश्य होला नि?
यो आज चाहिँ विशेष गरी हामीले 2 महिने अभियान सञ्चालन गर्न गइरहेका छौँ। श्रम र उत्पादनसँग कसरी जोड्न सकिन्छ वाइसिएललाई भनेर हामीले जोड्न गइरहेका छौँ र आज हाम्रो अध्यक्ष प्रचण्डले उद्घाटन गरेको कार्यक्रम 2 महिनासम्म जान्छ। र हिजो विगत सम्झिने भने वाइसिएल धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र र यो देशको भाग्य र भविष्य नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले वाइसिएलको आडमा हिजो जनमुक्ति सेनाको आडमा जुन फर्मेसनमा गरेको थियो त्यही अनुरूप आज हामी धर्मनिरपेक्ष, सङ्घीयता यो देशमा एउटा जुन व्यवस्थापन ल्यायौँ, गणतन्त्र व्यवस्था ल्याइसकेपछि अब यो देशलाई कसरी आमूल परिवर्तन गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी वाइसिएललाई उत्पादन र रोजगार अनि श्रमसँग जोड्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यस कारणले गर्दाखेरि हामीले के सोचिरहेका छौँ भने अब वाइसिएललाई उत्पादनसँग जोड्न सक्छौँ। हिजो यो देश कसरी हाँक्ने भनेर एउटा जुन आन्दोलन जनयुद्ध सुरुवात गरेको पार्टीको जसरी पार्टीको स्पिडलाई हामीले पक्रेका थियौँ, त्यसै गरी अहिले पार्टीले जुन एउटा ब्रिगेड, उत्पादन ब्रिगेड बनाउने भन्ने जुन उद्देश्य र लक्ष्य बोकेको छ, त्यसैलाई अनुरूप हामी चाहिँ अहिले वाइसिएललाई उत्पादन र श्रमसँग जोडेर अगाडि बढिरहेका छौँ।
हजुर, के तपाईँलाई लाग्छ यो अभियानले युवा रोजगारीको समस्या पनि समाधान हुन्छ जस्तो लाग्छ?
असाध्यै तपाईँले देख्न सक्नुहुन्छ, आज मात्र तपाईँहरूले हेर्न सक्नुहुन्छ 1000 भन्दा बढी युवाहरू, हजारौँ हजार युवाहरू आज वृक्षारोपण सरसफाइ कार्यक्रम गरेर हामी आज सार्वजनिक स्थानमा सरसफाइका कार्यक्रम, उत्पादनसँग जोडिएका फलफुलका बिरुवाहरू रोपेर हामीले सुरुवात गरेको कार्यक्रम देशका 53 ठाउँबाट एकैचोटि हामीले उद्घाटन गरेका छौँ। र यो देशभरिमा हामीले विदेशीका युवाहरूलाई नेपालमै के रोजगार गर्न सकिन्छ भनेर हामीले यो उद्देश्यका साथ आज हामीले उत्पादन जोडेका छौँ। त्यसै गरी वाइसिएल नेपालले अस्ति धान दिवस मनाउँदाखेरि देशैभरि एउटा धान दिवस मनायो। त्यही अनुरूप यो कार्यक्रमलाई स्पिड समातेर बैतेश्वर गाउँपालिका वडा नम्बर 7 मा 1200 एभोकाडोको बिरुवाहरू मैले हुर्काइरहेको छु म व्यक्तिगत रूपमा। त्यो भनेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने मार्केटमा अहिले 200 रुपियाँ केजी एभोकाडो जुन मार्केटमा छ त्यही अनुरूप बेच्यो भने 2 करोड भन्ने बढीको उत्पादन हुन्छ भन्ने मैले उद्देश्य लिएको छु। त्यस कारणले म के भन्न चाहन्छु तपाईँलाई भने विदेशमा होइन स्वदेशमै के गर्न सकिन्छ, कोरियामा होइन यो खोरियामा केही गरौँ, खाडीमा होइन यो झाडीमा केही गरौँ भन्ने उद्देश्यका साथ वाइसिएल नेपाल अगाडि बढिसक्यो। अब वाइसिएल नेपाललाई कसैले रोक्न सक्ने अवस्था छैन। विदेश गएका युवाहरूलाई हामी स्वदेश फर्किन आह्वान गर्न सक्छौँ र नेपालमै केही उत्पादन गरेर गर्न सकिन्छ भन्ने उदाहरणका लागि हामीले केही कामहरू सुरुवात गरेका छौँ र छिटोभन्दा छिटो हामी काठमाडौँमा 50-60 रोपनीभन्दा बढी जग्गामा 4-5 ठाउँमा हामीले उत्पादनका कार्यहरू अगाडि बढाउनेछौँ।
हस्, धन्यवाद। हजुर नमस्कार,
नमस्ते, अभिवादन।
हजुरको परिचय?
म सबिन आचार्य, वाइसिएलको केन्द्रीय उपमहासचिव।
हजुर, यो वाइसिएल अभियान गर्नुको चाहिँ मुख्य उद्देश्य के होला?
यसको अर्थ एक शब्दमा भन्नुपर्दा हामी माओवादी र वाइसिएल कसरी हुन्छ जनतासँग जोडिन सक्छौँ भन्ने एउटा उदाहरण हो। यसका विभिन्न पाटाहरू छन्। हामीले वृक्षारोपण, फोहोर सरसफाइ, काहीँ हामीले चौतारी सरसफाइ, काहीँ हामीले उत्पादनमा धान रोप्ने, काहीँ हामीले रुख बिरुवा रोप्ने लगायत विभिन्न हामीले कामहरू गरिरहेका छौँ वाइसिएलको नामबाट, जो कि यसको एउटै मात्र लक्ष्य भनेको माओवादी पार्टी र वाइसिएललाई हामी कसरी हुन्छ युवाहरूको माझ र जनताको माझ हामी कसरी जोड्न सक्छौँ, पुल कसरी बन्न सक्छौँ भनेर एउटा हामीले सुरुवात गरेका हौँ। यो काम हामीले मात्र होइन, यो आम युवाहरूले र आम जनमानसले गाउँ गाउँमा जो जनताहरू हुनुहुन्छ, जो युवाहरू हुनुहुन्छ, जो समुदायहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो चौतारी, आफ्नो छरछिमेक, आफ्नो सार्वजनिक ठाउँहरूमा चाहिँ यसरी यो सकारात्मक काम र रचनात्मक काम गर्नुभयो भने पक्कै पनि एउटा उदाहरण बन्न सक्छ। उद्देश्य त्यहाँनिर छ।
हजुर, यो आगामी आउने दिनमा चाहिँ यो अभियानले केवल राजनीतिक सन्देशमा मात्रै सीमित हुन्छ कि व्यावहारिक कार्यक्रममा पनि सञ्चालन हुनेछ नि?
यो एउटा राजनीति उद्देश्य र माओवादी पार्टीको भोट कलेक्सन गर्नका लागि मात्र नभएर हामीले आम जनमानसमा र आम जनतामा यो एउटा उदाहरण जो कि हामीले प्रस्तुत गरेको कामहरूले कम्तीमा जनतामा एउटा चाहिँ सकारात्मक सन्देश फैलाओस्, युवाहरूको बिचमा चाहिँ एउटा केही काम गर्नुपर्ने रहेछ, हप्ताको एकचोटि भए पनि महिनाको एकचोटि भए पनि श्रम गर्नुपर्ने रहेछ, उत्पादनमा जोडिनुपर्ने रहेछ भन्ने एउटा उदाहरण। हामी काम नपाएर मात्रै यहाँ आएका छैनौँ। किन भन्दाखेरि हामी एउटा राजनीति पार्टीमा आस्था राख्छौँ, एउटा पार्टीको कार्यक्रम त छँदैछ, त्यो सँगसँगै हामीले युवाहरूलाई पनि जोड्नका लागि र कम्तीमा बेरोजगार भएका साथीहरूलाई एउटा केही काम गरेर एउटा सन्देशमूलक अथवा एउटा केही रोजगारी गरेर चाहिँ उत्पादनमा जोडिन सक्छौँ र श्रम बजारमा श्रममा जोडिन सक्छौँ भनेर एउटा हामीले उदाहरण प्रस्तुत गरेका हौँ। हामीले सुरुवात गरेका छौँ, यो अन्त्य होइन, यसको सुरुवात हो। यो अन्तिम भनेको कुरो सबै आम जनमानसमा सबै युवाहरूले काम गर्न थाल्नुभयो र जोडिन थाल्नुभयो भने यसको अन्त्य हुन सक्ला, तर यो आजको हाम्रो सुरुवात मात्रै हो।
हजुर हस्, धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्ते हजुर, म गणेश बहादुर साई, विद्रोही, वाइसिएल नेपालको केन्द्रीय महासचिव।
हजुर, यो वाइसिएल अभियानको सुरु गर्ने चाहिँ मुख्य उद्देश्य चाहिँ के होला?
वाइसिएल खास गरी यो हामीले श्रम तथा उत्पादन अभियान भनेर 2 महिने अभियानको कार्यक्रम बनाएको छौँ। यसको रूपरेखाको रूपले हामीले देशमा अब आज भएका 77वटा जिल्ला र हाम्रो पार्टी विशेषमा हामीले यो सम्पर्क विशेष भनेर 84वटा जिल्लामा हामीले एकैसाथ ओपनिङ गर्ने गरी 93वटा कार्यक्रम ओपनिङ गर्ने गरी श्रमसँग उत्पादन वाइसिएल कार्यक्रम भनेर चाहिँ हाम्रो केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। त्यो बैठक अनुसार खास गरी यो चाहिँ बर्खे सिजनलाई हामीले टार्गेट राखेका छौँ। हामीले यसको रूपरेखाको हिसाबले मूल लाइफलाइनहरूमा चाहिँ हाम्रो वाइसिएलहरू पुग्ने, त्यहाँ श्रम गर्ने, बाटो भत्केको बिग्रेको लागि बनाउने, त्यसपछि लिएर धान रोप्ने, मकै गोड्ने, कोदो रोप्ने लगायतका यी उत्पादनका कार्यक्रमहरू जनतासँग जोडेर गर्ने उत्पादनको कार्यक्रम एकातिर, अर्कोतिर चाहिँ श्रमका कार्यक्रमहरू भनेको बाटोघाटो बिग्रेको बनाउने, जस्तै शहीद परिवारहरूको घर भत्केको बनाउने, घाइते अपाङ्गको घर भत्केको बनाउने, अर्थात् गरिब निमुखाहरूको चाहिँ पनि मेरो यो घर भत्कियो वाइसिएलले आएर बनाइदिनु पऱ्यो भनेर त्यहाँ पुग्ने एउटा यसो खालको कार्यक्रम बनाएर हामीले यसलाई चाहिँ रूपरेखा बनाएर 2 महिने डेडलाइनको रूपमा 2 महिनालाई राखेर हामी अगाडि बढ्ने कार्यक्रम बनाएको छौँ। यसको कार्यक्रमको मूल उद्घाटन हाम्रो पार्टीको अध्यक्ष आदरणीय कमरेड पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। तपाईँले देखि नै हाल्नुभयो, यो देशभरि, यहाँ मात्र होइन देशभरि सबै ठुल्ठुला नेताहरूले उद्घाटन गरेर यो कार्यक्रम चाहिँ सुरुवात गरिएको छ।
हजुर, अन्त्यमा चाहिँ विदेश जान लागेका र विदेशिनु भएका युवाहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के होला?
विदेश जान र विदेशिन लागेका युवाहरूलाई मेरो सन्देश के छ भने, खास गरी यो हामी युवाहरूको सङ्गठन भएको हुनाले, म युवाहरूकै लिडर भएको हुनाले हामी नेपालमा केही श्रमहरू गर्न सक्छौँ, श्रमका पनि रूपहरू तयार गरेर गर्न सक्छौँ, प्लान डेभलप गरेर गर्ने हो। यसरी चाहिँ हिजो हामी श्रमका पनि दुईवटा प्रकारका छन्, जीविकोपार्जन श्रम हामी अहिले पनि हाम्रो आमा बाबुहरूले गरिराख्नु भएको छ, तपाईँ हामी सबैले गरेका छौँ। र व्यापारिकरण यसको चाहिँ श्रम कसरी गर्ने अथवा उत्पादन कसरी गर्ने भन्ने कुराको मूल उहाँहरूले आज चाहिँ कोरिया जाने, जापान जाने साथीहरूले कृषि फर्महरूमा काम गरिरहेको मैले देखिरहेको छु। उहाँहरूका ती अनुभवहरू लिएर नेपालमा सानो भयो भने उद्योगको रूपमा सञ्चालन गरेर यसलाई चाहिँ बजारीकरणको रूपमा व्यवस्थापन गरेर युवाहरूलाई चाहिँ अबको चाहिँ 5-7 वर्षपछि नेपालका युवाहरू विदेशिन कम हुन्छन्। मलाई लाग्छ किन कम हुन्छन् भने उनीहरू एक तरिकाले चाहिँ सिपको डेभलप गरेर पनि ल्याएर आएका हुन्छन्, दोस्रो तरिकाले अलिकति पीडा भोगेर पनि आएका हुन्छन्, विदेशमा चाहिँ भूमिको पीडा भोगेर पनि आएका हुन्छन्। दोस्रो नेपालमै केही गर्न सकिन्छ भन्ने कुराको चाहिँ प्लान लिएर, थिम लिएर आएका हुन्छन्, त्यसको गाइडलाइन्स वाइसिएलले गर्छ। त्यस कारण अहिले जहाँ विदेशमा रहने युवा साथीहरूलाई र जाँदै गरेका युवा साथीहरूलाई म के भन्न चाहन्छु भने नेपालमा केही गर्न सकिन्छ, अब गर्न सक्ने बेला आएको छ, समय यो भएको छ, तपाईँहरू विदेशी पर्ने समय छैन, म सुझाव दिन चाहन्छु।
धन्यवाद। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म साजन अधिकारी, वाइसिएलको उपमहासचिव, निवर्तमान बागमती प्रदेशको अध्यक्ष।
हजुर, यो वाइसिएल अभियानको चाहिँ मुख्य उद्देश्य चाहिँ के के होला सुरु गर्नु?
हामी अहिले वाइसिएललाई नयाँ ढङ्गले आम जनसमुदायको बिचमा परिचित गराउने अभियानमा छौँ। विभिन्न कालखण्डमा वाइसिएलले आफ्नो इतिहास रचेर आम जनताको बिचमा र आम जनताको मनसपटलमा वाइसिएल थियो कुनै बेला, बिचमा वाइसिएल अलिकति सुस्ताए जस्तो, अलिकति हराए जस्तो जुन खालको परिस्थिति निर्माण भयो। अब यसपटक हामीले तेस्रो राष्ट्रिय सम्मेलन सकिसकेपछि वाइसिएललाई फेरि पनि जनताकै माझमा स्थापित गराउनुपर्छ भन्ने उद्देश्यले हामी यो नयाँ अभियानमा चाहिँ अगाडि बढेका छौँ।
हजुर, यो श्रम र उत्पादनमा चाहिँ युवालाई कसरी संलग्न गराउने यो हजुरहरूको योजना छ?
हाम्रो यो सिम्बोलिक रूपमा आज हामीले अध्यक्ष कमरेड प्रचण्डबाट 2 महिने श्रम अभियान हामी सुरुमा त आफ्नै सङ्गठनभित्र सङ्गठित चाहिँ योद्धाहरू, कमरेडहरू र आम जनसमुदायलाई पनि आह्वान गरेर यो अभियान हामीले सञ्चालन गरेका छौँ। यो अभियानको मूल उद्देश्य आम युवाहरू जो अहिले युरोप र खाडीमा एउटा कामदारको रूपमा नेपालका लाखौँ युवाहरू हुनुहुन्छ, उहाँहरूले देशमै केही गर्न सकिन्छ र सक्नुहुन्छ र युवाले पनि देशमा केही गर्न सक्छ भन्ने कुरा चाहिँ हामी बिस्तारै यसलाई चाहिँ अगाडि बढाउनेछौँ र हामी कम्तीमा हामीले जितेका, हाम्रो पार्टीले जितेका पालिकाहरू मार्फत युवालाई कसरी देशमै स्वरोजगार बनाउन सकिन्छ र देशमै विदेशमा बगाए जति पसिना बगाउँदा देशमै पनि हुन्छ भन्ने कुरा हामी स्थापित गराउन चाहन्छौँ। अब स्थापित नगराइकन, अब व्यवहारिक रूपमा प्रमाणित नगरिकन कुनै पनि युवा देशमा रोकिनेवाला छैन। त्यसैले हामी व्यवहारिक रूपमा नै देशमै केही गर्न सकिन्छ, देशकै माटोमा पसिना बगाउँ, यही माटोमा पसिना बगाउँदा हामीले विदेशमा जति नै हामी यहाँ आम्दानी गर्न सक्छौँ भन्ने उद्देश्यले हामी चाहिँ अहिले यो अभियान सुरु गरेका छौँ।
धन्यवाद। श्रम तथा उत्पादनमा युवाहरूको सहभागिता बढाउने उद्देश्यले सुरु गरिएको यस अभियानले अब व्यवहारमा कस्तो प्रभाव पार्छ त त्यो अझ हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, ललितपुर।